लाई नमस्कार। आजको यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु। अनि आज चाहिँ म दाउरा खोज्नको लागि वनमा आएको छु। अनि यो दृश्य देख्न सक्नुहुन्छ वनको। अनि त्यसपछि यो चाहिँ भर्खरै यति मात्र मैले दाउरा खोजिसकेँ। अप्ठ्यारो जङ्गलको अवस्था देखाउन चाहन्छु। यहाँ चाहिँ एकदमै बाटो अप्ठ्यारो छ। म एकचोटि गुल्ड्यो भने अनि म एकैचोटि ऊ त्यो तल देख्न सक्नुहुन्छ, त्यो तल खोल्सामा पुग्छु। अनि गाह्रो छ, दाउरै पाएको छैन, तै पनि खोज्ने क्रम जारी छ। त्यहाँ एउटा दाउरा देखिरहेको छु, त्यो लिनलाई म जाँदैछु। यो चाहिँ मैले भर्खरै पाएको दाउरा, के गर्नु अलिक काम नलाग्ने रहेछ। अनि अब फेरि म अघि सङ्कलन गरेको दाउरा लिन जाँदैछु। अनि बाटो चाहिँ एकदमै धरापको छ, देख्न सक्नुहुन्छ। ओ my गस, लडे लडे लडे, म त लडे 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 लडे, म त लडे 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 लडे। मम्मी, म मऱ्यो भने नरुनु है। अब म अघिको दाउरा लिन जाँदैछु। अनि बाटो अप्ठ्यारो छ। ओइ ओइ, लड्यो लड्यो लड्यो। भर्खरै यति मात्र कलेक्सन भएको छ। अब कहिले भारी पुग्ने हो गाइसहरू। यस्तै छ गाउँले जिन्दगी, दाउरा बोक्ने हिँड्ने। ओइ ठाउँमा जाँदैछु, हाम्रो ठाउँ चाहिँ त्यही रहनेछ दाउरा खोज्ने। ठिकै ठाउँमा आइपुगिसकेको छु। अनि मेरो दाउराको कलेक्सन चाहिँ आयामा ओइ धन्य हात नकाटेको दाउराको कलेक्सन चाहिँ यति मात्रै छ। कहिले दाउरा खोज्नलाई वन चार्नु पर्यो। मम्मीको चाहिँ भारी पुग्न लागिसक्यो एकैछिनमा। मेरो चाहिँ अलिकति पनि भएको छैन। दाउरा पनि पाउँछु तर काम नलाग्ने मात्रै, यस्तै छ गाइस। के गर्नु, दाउरा त काट्नै पर्यो। अनि यो चाहिँ यस्तो रहेछ कि दाउरा नि फट मेरो रहेछ क्या, जति काटे पनि नलाग्ने। तर पनि काट्दैछु, मैले कोसिस गर्दैछु। कोसिस गर्ने को कभी हार नहीं होता है, हिन्दीमा एक डायलग छ नि त, त्यही यसो बोलिदिएको क्या। फाइनली म मम्मीलाई भेट्न जाँदैछु। धेरै समयपछि अब मम्मीसँग भेट हुँदैछ। बाटो चाहिँ यस्तै छ, खोलाको बाटो, जङ्गलको बाटो। भारी पुग्नु लाग्यो मम्मी? हजुर मम्मी। ओहो मलाई लाग्ला है, पाएन। के गर्नु अब, कता जाने कता जाने भयो। अब तलतिरतिर जाउँ कि मासतिर जाउँ कि वनतिर जाउँ कि कहाँ जाउँ कहाँ जाउँ भयो। अब पाए पाउँछ, नपाए अब फर्क्यौँला। के कसो मम्मी? ओ my goodness भन्ने कि ब्याडनेस भन्नु। दाउरा पाएको छैन, खोलाको बाटो हिँड्दैछु। मम्मीले त कडा जवाफ दियो, तँलाई मैले भ्लग बनाउनु लिएर कि काम गर्न लिएर आउने र खै थाहा भएन हौ मम्मी। के ल्याउनु भयो मम्मी? काम छैन, अब त्यही भ्लग बनाउने, अब युट्युबमा हाल्ने, त्यही हो काम, अरू केही छैन। फाइनली पानी पर्न लाग्यो, अब बिजोगको दिन सुरु भएको छ। अब आकाशमा पानी त देख्नुहुन्न होला, त्यही पनि देखाइदिन्छु अलिअलि। बाटो अप्ठ्यारो छ, जङ्गल झर्न गाह्रो छ, लड्छ पनि होला, यस्तै त हो गाउँले जिन्दगी, गाउँले जिन्दगी। ए ए ए ए हो। रुखमा चढेर रुखको आनन्द पनि लियो, नयाँ अनुभव। फाइनली आज वन ट्रेकिङ पनि गरियो। हुन त दाउरा ट्रेकिङ गर्न आएको, तर वन ट्रेकिङ भयो। कि खै के जिन्दगी, चप्पलको फिता जस्तो चटक्क छिन्ने त्यो जिन्दगी। फाइनली भारी पनि पुगिसकेको छ।
मेरो भारी चाहिँ बनाइसक्यो, अब मम्मीको बाँकी छ। अब म चाहिँ यता बनाएर यता राख्न आएको। मम्मीको भारी पनि पुगिसक्यो। अब अहिले चाहिँ घर फर्किँदै हो। मैले चाहिँ बोकेको छैन, किन नबोकेको भन्नु होला। मेरो चाहिँ उता बिसाइराखेको छ भारी। मेरो बिसाइराखेको भारी चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। सानो सानो पुन्टे भारी छ। दाउराको भारी पनि पुगिसक्यो। अब चाहिँ घर जान लागेको, देख्न सक्नुहुन्छ। घर पनि आइपुगिसकेको छ। अलिकति त गाह्रो भइहाल्छ, प्लस पसिना पनि आइराखेको छ। आया यो मन्डो, मन्डो पनि दुखिरहेछ। आया तल तल माथि गर्नु पाएको छैन। चिया पिउँदै भिडियो एडिट गर्दैछु। सबजनालाई बाई बाई।